ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ म को हुँ, स्व–अनुभूतिको ध्यान यात्रा। म को हुँ, स्व–अनुभूतिको ध्यान यात्रा भन्नाले आत्म–अनुभूति र साक्षीभावमा पुग्ने अभ्यासलाई जनाउँछ। यस ध्यान यात्रामा साधकले शरीर, मन, विचार र भावनाबाट अलग भएर आफूलाई शुद्ध चेतना वा साक्षीको रूपमा अनुभव गर्न खोज्छ। प्रारम्भमा शान्त बसाई, गहिरो सास र शरीर मनमा सजगता विकास गरी साधकले आफ्नो वास्तविक अस्तित्वको अवलोकन गर्छ। मन र भावनाहरूको निरीक्षण गरेर ती सबैको केवल साक्षी बन्ने अभ्यासले साधकलाई मौन, शान्त, नित्य र आनन्दमय चेतनासँग जोड्छ। निरन्तर अभ्यासले म को हुँ भन्ने प्रश्नको उत्तर केवल बौद्धिक नभई प्रत्यक्ष अनुभूतिको रूपमा अनुभव हुन्छ, जसले साधकलाई आन्तरिक शान्ति र स्पष्टता र आत्म–साक्षात्कारमा पुर्‍याउँछ। तयारी। बिहान ब्रह्ममुहूर्त वा साँझ शान्त समयमा बस्नुहोस्। मेरुदण्ड सिधा, आँखा हल्का बन्द, शरीर आरामदायी तर सजगका साथ बस्नुहोस्। केही गहिरो गहिरो सास लिनुहोस्। श्वास लिँदा भित्र शान्ति लिँदैछु, सास छोड्दा सबै तनाव छोड्दैछु भनेर भन्नुहोस्। त्यस मनमा भनिरहनुहोस्, यो मेरो शरीर हो, म शरीर होइन। शरीर त परिवर्तनशील छ, बाल्यकाल, युवावस्था, बुढ्यौली, तर म त हेरिरहेको छु, त्यसैले म शरीर होइन। केही क्षण शरीरको हरेक भागमा सचेतना फैलाउनुहोस् अनि साक्षी भएर महसुस गर्नुहोस्। मनमा उठ्ने विचारहरू देख्नुहोस्, आउने जाने बदलिने भनिरहनुहोस्, यी विचारहरू मेरा हुन्, तर म विचार होइन। विचारको बीचमा आउने शान्त क्षणलाई महसुस गर्नुहोस्। त्यो मौन क्षणमा म बसिरहेको हुन्छु। कुनै भावना आएमा खुसी, रिस, डर, त्यसलाई रोक्नु होइन, केवल साक्षी बन्नुहोस्। यो भावना पनि आयो र जानेछ, तर म अचल साक्षी हुँ भन्ने मनमा लिनुहोस्। अब सबै अनुभवहरू शरीर, विचार, भावना सबैबाट अलग भएर केवल अस्तित्वको अनुभूति गर्नुहोस्। न केही गर्नुपर्ने छ, न केही सोच्नुपर्ने, बस म छु। यही अनुभूति नै आत्मसाक्षात्कारको पहिलो झल्को हो। ध्यानपछि केही क्षण मौन बस्नुहोस्, मनमा दोहोऱ्याउनुहोस्, म शुद्ध चेतना हुँ, म शान्त हुँ, म आनन्द हुँ, म साक्षी हुँ। यो मेरो खोजा दिन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।